Hello everyone, welcome back to my channel. Friends, आजको भिडियोमा म तपाईहरुलाई सेन्टेन्स ट्रान्सलेसनको बारेमा सिकाउन गइरहेको छु। हुन त मैले धेरै भिडियोहरुमा, योभन्दा अगाडि धेरै भिडियोहरुमा नेपाली सेन्टेन्सेसलाई इङ्ग्लिसमा कसरी ट्रान्सलेट गर्ने भन्ने बारेमा धेरै नै सिकाइसकेको छु हैन। र त्यही सिलसिलामा आजको भिडियोमा पनि म तपाईहरुलाई नेपाली सेन्टेन्सेसहरूलाई इङ्ग्लिसमा सही तरिकाले ग्रामर मिलाएर कसरी ट्रान्सलेट गर्न सकिन्छ भन्ने बारेमा सिकाउन गइरहेको छु। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, अलिकति पनि स्किप नगरिकन। यो भिडियो हेरिसकेपछि म दावा गर्छु कि तपाईहरुको ट्रान्सलेसन स्किल्समा राम्रो इम्प्रुभमेन्ट आउँछ, किनकि हामीले इङ्ग्लिसलाई नेपालीमा ट्रान्सलेट गर्दा हुबहु ट्रान्सलेट नगरेर हामीले लजिकल्ली ट्रान्सलेट गर्नुपर्ने हुन्छ। र जति पनि नेपाली सेन्टेन्सेसहरू मैले लिएर आएको छु, प्रत्येक सेन्टेन्सलाई चाहिँ म त्यो कुन स्ट्रक्चरमा छ, त्यसको पछाडिको ग्रामर के हो भन्ने कुरा डिटेलमा एक्सप्लेन गर्दै गर्दै म सिकाउने छु। सो यो भिडियो तपाईहरुको लागि एकदमै फाइदाजनक हुनेवाला छ। ओके, र भिडियो सुरु गर्नुभन्दा अगाडि सबैजनाले यो भिडियोलाई लाइक गर्न नभुल्नुहोला है त। ओके, सो अब हेर्नुहोस्, यो सेन्टेन्स हामी बनाउने भन्छौँ होइन, सेन्टेन्स ट्रान्सलेसन गर्ने भन्छौँ, तर यो सेन्टेन्स ट्रान्सलेसन गर्नको लागि हामीसँग केही एउटा टेक्निकहरू हुनुपर्छ, सुरुवाती टेक्निकहरू। अब पहिलो कुरा हेर्नु, कुनै पनि सेन्टेन्स ट्रान्सलेट गर्नको लागि हामीले सबभन्दा पहिला त्यो कुन कुन स्ट्रक्चरमा छ त्यो चिन्नुपर्छ। इङ्ग्लिस ग्रामरको कुन स्ट्रक्चरभित्र त्यो पर्छ त्यसलाई चिन्नुपर्छ। स्ट्रक्चर भनेको त्यो सेन्टेन्स टेन्सभित्र पर्छ कि, त्यो सेन्टेन्स हाम्रो मोडल भर्बभित्र पर्छ कि, अथवा अरू अरू स्ट्रक्चरमा पनि पर्न सक्छ, अरू अरू स्ट्रक्चर, अरू विभिन्न स्ट्रक्चरभित्र पर्छ। त्यसपछि विभिन्न भोइस, प्यासिभ भोइसभित्र पर्छ कि होइन, अब कजेटिभभित्र पर्छ कि। अब विभिन्न इङ्ग्लिस ग्रामरमा धेरै टपिकहरू छन् नि, विभिन्न स्ट्रक्चरहरू छन्, त्यो कुन स्ट्रक्चरमा पर्छ पहिला सुरु त्यसलाई चिन्नुपर्छ। स्ट्रक्चर नै नचिनिकन सेन्टेन्स बनाउनै सकिँदैन, यो पोसिबल नै छैन है। त्यसपछि दोस्रोमा तपाईँले के चिन्नु पर्यो भने त्यो सेन्टेन्स कस्तो खालको हो, जस्तै पोजिटिभ सेन्टेन्स हो कि अफर्मेटिभ सेन्टेन्स भनेको पोजिटिभ हो कि, अथवा त्यो सेन्टेन्स नेगेटिभ सेन्टेन्स हो कि, अथवा त्यो सेन्टेन्स क्वेसन हो के हो, त्यो चिन्नु पर्यो। अब क्वेसन हो भने दुई खालको हुन्छ क्वेसन, एउटा यस नो क्वेसन, यस अथवा नोमा उत्तर आउने हो कि, अर्को डब्लुएच क्वेसन। डब्लुएच क्वेसन भनेको के हो? डब्लुएच क्वेसन भनेको अब what, where होइन, के, कहाँ, वाइ किन, वेन कहिले, अब हाउ कसरी, कस्तो, यस्तो डब्लुएच वर्डहरूबाट सुरु हुने, के, कहाँ, कहिले, किन, कसरी, को, यस्तो क्वेसन हो कि यस अथवा नोमा उत्तर दिन मिल्ने क्वेसन हो, त्यो हेर्नु पर्यो। अब क्वेसन पनि कहिलेकाहीँ नेगेटिभ क्वेसन पनि हुन्छ होइन, भने हामीले जुन सेन्टेन्सलाई अब इङ्ग्लिसमा बनाउन खोज्दैछौँ त्यो चाहिँ positive, negative, yes no question, WH question के हो त्यसलाई पनि हामीले विचार गर्नु पर्यो। अनि त्यसको स्ट्रक्चर कुन स्ट्रक्चरमा छ, टेन्स, मोडल भर्ब होइन, प्यासिभ भोइस, कजेटिभ भर्ब, अरू अरू विभिन्न स्ट्रक्चरमा पर्छ, कुन स्ट्रक्चर छ यसमा, अब विभिन्न कन्जङ्सनहरू छन् भने कुन कन्जङ्सन छ, त्यसलाई विचार गर्नुपर्छ पहिला सुरुमा। ओके, त्यसपछि अब त्यो सेन्टेन्स पोजिटिभ सेन्टेन्स हो भने मैले सिकाएको छु पोजिटिभ सेन्टेन्स बनाउने फर्मुला। पोजिटिभ सेन्टेन्स बनाउँदा जहिले पनि तपाईँले विचार गर्नुपर्छ, सबभन्दा सुरुमा सब्जेक्ट आउँछ, त्यसपछि हेल्पिङ भर्ब आउँछ, त्यसपछि मेन भर्ब आउँछ, त्यसपछि अब्जेक्ट आउँछ। यो हाम्रो पोजिटिभ सेन्टेन्स बनाउने फर्मुला हो, मैले धेरैचोटि सिकाएको छु, यतिवटा टेक्निक चाहिँ जान्नुपर्छ है। अब यो जुन सब्जेक्ट अब्जेक्ट कसरी चिन्ने होइन, कुनै कुनै सेन्टेन्समा सब्जेक्ट अब्जेक्ट लामो हुन्छ नि त, कसरी चिन्ने, हेल्पिङ भर्ब कसरी चिन्ने, मेन भर्ब कसरी चिन्ने, यसबारेमा मैले युट्युबमा डिटेलमा सिकाइसकेको छु। मेन भर्बको बारेमा यसको पुरै V1, V2, V3, V4 र V5 यो पाँचवटै फर्महरूको बारेमा मैले डिटेलमा एक्सप्लेन गरेको छु। रेगुलर भर्ब के हो, इरेगुलर भर्ब के हो, त्यो पुरै डिटेलमा एक्सप्लेन गरेको छु। सो यो भिडियो युट्युबमा गएर हेर्नुहोला, युट्युबमा मैले हालिसकेको छु पहिले नै। ओके, र यही भिडियोको डिस्क्रिप्सनमा पनि म यसको लिङ्क राखिदिन्छु, तपाईँले यो भिडियो पुरै हेर्नुहोला। त्यसपछि यो सब्जेक्ट अब्जेक्टहरूलाई चिन्ने, कसरी आइडेन्टिफाई गर्ने, यो बारेमा पनि मैले डिटेलमा सिकाइसकेको छु। 42-45 मिनटको भिडियो छ, यो पनि म डिस्क्रिप्सनमा राखिदिन्छु, तपाईँले यो भिडियो पनि पुरै हेर्नुहोला। हेर्नुहोस्, आफ्नो केही बेसिक कुराहरू छ नि, केही बेसिक नलेजलाई इस्टाब्लिस नगरिकन हामीले इङ्ग्लिसमा सेन्टेन्स बनाउनै सक्दैनौँ क्या। त्यस कारणले साना साना कुराहरूले हामीलाई दुःख दिन्छ होइन। सो सिक्नुपर्छ यो कुराहरू। अब यो त भयो पोजिटिभ सेन्टेन्स बनाउने फर्मुला, यो के भयो, यो पोजिटिभ सेन्टेन्स बनाउने फर्मुला।
अब नेगेटिभ बनाउनु पऱ्यो भने हेल्पिङ भर्बमा नट हालिदिने, त्यो नेगेटिभ बन्यो। टेक्निक कति सजिलो छ हेर्नुहोस् है, यो नेगेटिभ हो। अब क्वेसन सोध्नु पऱ्यो भने के गर्ने? हेल्पिङ भर्बलाई अगाडि ल्याइदिने, भनेको हेल्पिङ भर्ब पहिला हुने भयो, अनि सब्जेक्ट हुने भयो, अनि मेन भर्ब हुने भयो, अनि अब्जेक्ट हुने भयो। यो क्वेसन भयो। ल हेर्नु, अब यदि डब्लुएच क्वेसन हो भने त फेरि के हुन्छ? पहिला डब्लुएच वर्ड आउँछ। अब डब्लुएच क्वेसन होइन, यस नो क्वेसन हो भने डब्लुएच वर्ड हुँदैन, हेल्पिङ भर्बबाट सेन्टेन्सको सुरुवात हुन्छ। सो यही हो, यति टेक्निकहरू जानियो भने हामीले सक्छौँ मजाले सेन्टेन्स बनाउन। र त्यसको लागि त पहिला सुरु टेन्सहरू सिक्नु पऱ्यो होइन, टेन्सहरूलाई चिन्न सक्नु पऱ्यो। अब हामीले हेल्पिङ भर्ब मेन भर्ब भनेको छौँ, कुन टेन्समा कुन हेल्पिङ भर्ब हुन्छ, कुन टेन्समा कुन मेन भर्ब हुन्छ, यस्तो खालको सेन्टेन्सहरू यो टेन्सभित्र पर्छ भन्ने कुराहरू चाहिँ तपाईँले नसिकी हुँदै हुँदैन। यदि यसबारेमा आउँदैन भने यो फर्मुला मात्र कण्ठ गरेर पनि हुँदैन। सो एकदम लजिकल्ली बुझ्नु पऱ्यो, मेहनत गर्नु पऱ्यो, सिक्नु पऱ्यो है। र यो बेसिकदेखि तपाईँले एकदम राम्रोसँग इङ्ग्लिस सिक्नको लागि चाहिँ यदि तपाईँहरू मसँग लाइभ जोडिएर अनलाइन क्लास लिन चाहनुहुन्छ भने हाम्रो अनलाइन क्लासहरू धमाधम भइरहेका छन्। बेसिक टु एडभान्स क्लासहरू हुन्छन् हाम्रो। सुरुमा बेसिक क्लास राम्रोसँग सिकिसकेपछि अनि पछि फेरि एडभान्स क्लास हुने हो। सो यदि बेसिकदेखि इङ्ग्लिस तपाईँहरू सिक्न चाहनुहुन्छ भने हाम्रो लगभग लगभग 1 विक जति भइसक्यो क्लास सुरु भएको, नयाँ क्लास सुरु भएको। अब पछि फेरि अरू अरू नयाँ क्लासहरू पनि हुन्छन्। यदि तपाईँहरू सिक्न चाहनुहुन्छ भने मलाई स्क्रिनमा दिएको नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ। प्लिज कल नगर्नुहोला, कल उठ्ने सम्भावना एकदम कम हुन्छ। मलाई हजुरहरूले वाट्सएपमा म्यासेज गर्नुहोला, केही टाइममै रिप्लाई आउँछ। ओके, सो यही नै इन्फर्मेसन तपाईँहरूलाई दिनु थियो। र मैले भनिहालेँ के के कुराहरू जान्नुपर्छ। हेर्नुहोस्, पोजिटिभ सेन्टेन्स हो कि नेगेटिभ हो कि होइन, अब क्वेसन हो कि बुझ्नु पऱ्यो। यो दुईवटा स्ट्रक्चर जान्नु पऱ्यो है। यो पोजिटिभ र क्वेसनवालाको स्ट्रक्चर जानेपछि सबै सेन्टेन्सहरू बनाउन सकिन्छ। ओके, ल अब चाहिँ जाउँ हामी हाम्रो सेन्टेन्स ट्रान्सलेसनमा। अब यहाँ पहिलो सेन्टेन्स के छ हेर्नुहोस्, बुवाले मलाई एक्लै हिँड्न कहिल्यै अनुमति दिनुहुन्न। अब हेर्नु, यो सेन्टेन्स अब कुन स्ट्रक्चरमा छ पहिला त त्यो त चिन्नु पऱ्यो नि होइन। स्ट्रक्चरमा कुन स्ट्रक्चरमा छ हेर्नुहोस्। अब बुवाले मलाई एक्लै हिँड्न कहिल्यै अनुमति दिनुहुन्न, कहिल्यै पनि अनुमति दिनुहुन्न भनेपछि यो त के हो? यो त सधैँ यस्तै हुन्छ होइन। यो त हाम्रो सिम्पल प्रेजेन्ट टेन्समा हो। जुन कुरा नर्मल्ली हुन्छ अथवा नर्मल्ली हुँदैन, बुवाले मलाई नर्मल्ली अनुमति दिनुहुन्न क्या, कहिले पनि दिनुहुन्न, यो हाम्रो सिम्पल प्रेजेन्ट टेन्समा पर्छ। सिम्पल प्रेजेन्ट टेन्स भन्ने बित्तिकै त्यसको स्ट्रक्चर तपाईँलाई थाहा हुनु पऱ्यो कि V1 V5 subject हुन्छ, V1 V5 हुन्छ अनि अब्जेक्ट हुन्छ। यो चाहिँ हाम्रो सिम्पल प्रेजेन्ट टेन्सको रुल हो, V1 V5 भन्ने। ओके, अब यसमा के हुन्छ ल हेर्नु, अब बुवाले मलाई एक्लै हिँड्न कहिल्यै अनुमति दिनुहुन्न भने चाहिँ यसमा अनुमति दिनु भन्ने भर्ब छ। अनुमति दिनुलाई इङ्ग्लिसमा के भन्छ? अलाउ। अलाउ भनेको अनुमति दिनु है। अब त्यसमा चाहिँ के हुन्छ, अब अनुमति दिनुहुन्न यो त नेगेटिभ सेन्टेन्स हो। नेगेटिभ सेन्टेन्स भएपछि यसमा do does पनि आउनुपर्ने होइन। तर कहिल्यै दिनुहुन्न भनेपछि यहाँ के आउँछ, यो कहिल्यै भन्नको लागि हामी इङ्ग्लिसमा नेभर भन्छौँ नि त होइन। अब नेभर भन्ने शब्द आफैमा नेगेटिभ भएको कारणले do does ल्याइरहनु पर्दैन, किनकि यसमा नट चाहिँदैन क्या। ओके, त्यही भएर यसमा do does चाहिँदैन। सो अब यही अनुसार हामी यसको सेन्टेन्स बनाउँ है त। ओके, ल यसलाई मैले मेटेँ। अब यसको इङ्ग्लिस के हुन्छ हेरौँ। अब यसमा बुवाले मलाई अनुमति दिनुहुन्न भने चाहिँ अनुमति नदिने बुवा सब्जेक्ट ड्याड अथवा फादर होइन, ड्याड। अब कहिल्यै पनि दिनुहुन्न भने चाहिँ नेभर आउने भयो। ड्याड भनेको हाम्रो सिङ्गुलर सब्जेक्ट, एकजना एकजना जनाउने भएको कारणले यसमा हाम्रो V5 लाग्छ। V5 के हुन्छ अब, ड्याड नेभर अलाउज, V5 लाग्छ। अलाउ भनेको अनुमति दिनु, अलाउज भएन। ड्याड नेभर अलाउज मी, मलाई, अब बुवाले मलाई कहिल्यै अनुमति दिनुहुन्न, यति भयो। अब के गर्ने अनुमति दिनुहुन्न भन्दा एक्लै हिँड्ने अनुमति। फेरि हिँड्नु भन्ने भव आइरहेछ, त्यो भवलाई हामीले टुले जोड्नुपर्छ, टु वाक अलोन। ल हेर्नुहोस्, Dad never allows me to walk alone. यसरी हामीले सेन्टेन्स बनाउनुपर्छ। अब यहाँ प्रब्लम के हुन्छ धेरैलाई भने धेरैले भवै चिन्दैनन् है, भवै चिन्दैनन्, सब्जेक्ट नै चिन्दैनन्, अब्जेक्ट नै चिन्दैनन्, त्यसपछि हेल्पिङ भब नै चिन्दैनन्। ल हेर्नुहोस्, हेल्पिङ भब। अब यो नचिनिकन त सेन्टेन्स बन्दै बन्दैन नि। सो यो चाहिँ पहिला चिन्नु पऱ्यो है। यसको लागि मैले हालेको भिडियो राम्रोसँग हेर्नुहोस्, बुझ्नुहोस् है। ओके, ल अब नेक्स्ट वान, तिमी यहाँ के गर्न आएका हौ? अब यो के हो? क्वेसन हो। हेर्नुहोस् है, क्वेसन हो, क्वेसन। अब मैले अघि नै भनेको छु, क्वेसन बनाउने स्ट्रक्चर के हुन्छ? सुरुमा डब्लुएच वर्ड आउँछ हो। डब्लुएच वर्ड पछि के आउँछ? के आउँछ? हेल्पिङ भर्ब आउँछ, त्यसपछि सब्जेक्ट आउँछ, त्यसपछि मेन भर्ब, त्यसपछि अब्जेक्ट। यो हाम्रो क्वेसन बनाउने फर्मुला। अब यहाँ तिमी यहाँ के गर्न आएका हौ? अब कतिपयले यहाँ अब के देखेर यो डब्लुएच वर्डमा what लाउनु होला होइन? हो, दिमागमा त आउँछ हामीलाई। ओके, अब यसको लजिक चाहिँ हेर्नुपर्छ हामीले। तिमी यहाँ के गर्न आएका हौ भन्नुको मतलब तिमी यहाँ किन आएका हौ भने जस्तै हो कि यसको अर्थ सेम हो, किन हो यो भन्नु खोजेको है त, अथवा के का लागि आएका हौ भन्नु खोजेको। यसमा गर्न भनेर फेरि डु भन्ने भर्ब नल्याउनुहोस्। ओके, ल, सो यसमा तिमी यहाँ के का लागि आएका हौ भन्नलाई के भन्ने? अब यो पहिला कुन स्ट्रक्चरमा छ चिन्नु है। यो क्वेसन त हामीलाई थाहा भयो। के गर्न आएका हौ, आएका हौ भनेपछि आउने काम त पुरा भइसक्यो नि होइन। सो यो हाम्रो के हुन्छ? प्रेजेन्ट पर्फेक्ट टेन्स हुन्छ। प्रेजेन्ट पर्फेक्ट टेन्स भन्ने बित्तिकै के हुन्छ? हेल्पिङ भर्बमा हेज have हुन्छ, मेन भर्बमा V3 हुन्छ। ल, हेज have र V3 हुन्छ। ओके, अब त्यसपछि के हुने भयो भने डब्लुएच वर्डमा के लगाउने? अब के का लागि अथवा किन, किन राख्नुभयो भने वाइ राख्नुहोस्, के का लागि भन्यो भने के हुन्छ? फर what राख्नुहोस्, फर what. Okay, ल, फर what राख्यो भने के का लागि भन्ने भयो। ल, अब हेल्पिङ भर्ब के हुने भयो? Have हुने भयो। Have you, Yuma have लाग्छ त्यो भएर for what have you. Main verb V3, verb त यसमा कम हो, कमको V3 कम नै हो, come here. Why have you come here अथवा for what have you come here. तपाईँले यो फर what लगाउनु भयो भने चाहिँ यो फरलाई चाहिँ यहाँ लास्टमा यसरी what have you come here for यसरी पनि गर्न सकिन्छ। ओके, ल, दुवै तरिकाले वाइ लाउनु र फर what लगाउनु एउटै नै हो कुरा यसमा। सो प्रेजेन्ट पर्फेक्ट टेन्सको डब्लुएच क्वेसन रहेछ यो भनेर चिनेपछि मात्र अनि प्रेजेन्ट पर्फेक्ट टेन्सको हेल्पिङ भर्ब हेज have हुन्छ, मेन भर्ब V3 हुन्छ, यो त दिमागमा हुनु पऱ्यो। त्यसपछि मात्र तपाईँले यो सेन्टेन्सलाई सही तरिकाले बनाउन सक्नुहुन्छ, होइन भने सक्नुहुन्न। मैले भने के के रहेछ, पहिला यो कुन स्ट्रक्चरमा रहेछ? प्रेजेन्ट पर्फेक्ट टेन्स, यो थाहा पाउनु भयो। त्यसपछि क्वेसन छ, यो डब्लुएच क्वेसनको स्ट्रक्चर पनि तपाईँलाई ट्याक्क दिमागमा याद छ। अनि प्रेजेन्ट पर्फेक्ट टेन्स भनेपछि हेल्पिङ भर्ब पनि ट्याक्कै आयो दिमागमा, मेन भर्ब पनि टक्क आयो दिमागमा। त्यसपछि यो सबै कुरालाई यो स्ट्रक्चरमा हाल्नुभयो भने बनिहाल्यो सेन्टेन्स, होइन? अब कतिपयले चाहिँ सोची सोची बिस्तारै चाहिँ बनाउन सक्छन्, फ्याट्ट बोल्न सक्दैनन्। हो, यो भनेको चाहिँ प्र्याक्टिस गर्नु पऱ्यो कि फास्ट सेन्टेन्स बनाउने प्र्याक्टिस गर्नु पऱ्यो। जति प्र्याक्टिस गर्नुहुन्छ त्यति जानिन्छ, जति प्र्याक्टिस गर्नुहुन्छ त्यति जानिन्छ। र फास्ट सेन्टेन्स बनाउन नजानिकन यो इङ्ग्लिस कहिले पनि बोल्न सकिँदैन, यो रियालिटी हो। सो मेहनत गर्नु, सिक्नुहोस् है भएर। अर्को, हिजो म बिहानैदेखि खेतमा काम गरिरहेको थिएँ। यो हाम्रो पोजिटिभ सेन्टेन्स हो, यो त हेर्दै थाहा हुन्छ। काम गरिरहेको थिएँ भने चाहिँ पोजिटिभ भयो, यो नेगेटिभ पनि होइन, क्वेसन पनि होइन। अब कुन स्ट्रक्चरमा छ पहिला चिनौँ, कुन स्ट्रक्चरमा छ। हिजो भनेपछि पास्ट, काम गरिरहेको थिएँ, गरिरहेको थिएँ भनेपछि के हुन्छ? कन्टिन्युस, काम कन्टिन्यू गरेको थिएँ, पास्ट कन्टिन्युस। अनि फेरि बिहानैदेखि भन्ने शब्द आयो, बिहानैदेखि भन्ने शब्द नआएको भए यो पास्ट कन्टिन्युस मात्र हुन्थ्यो। बिहानैदेखि भन्ने शब्द आएर पास्ट पर्फेक्ट कन्टिन्युस भयो, बितेको समयदेखि काम गरिरहेको थियो। यो के भन्ने भयो? पास्ट पर्फेक्ट कन्टिन्युस टेन्स भयो। अब पास्ट पर्फेक्ट कन्टिन्युस टेन्सको स्ट्रक्चर तपाईँलाई थाहा हुनु पऱ्यो। यसको स्ट्रक्चर के हुन्छ भने सब्जेक्ट त अगाडि भइहाल्छ, यसको हेल्पिङ भर्ब र मेन भर्ब जान्नु पऱ्यो। मेन, यसको हेल्पिङ भर्ब हुन्छ ह्याड बिन, मेन भर्ब हुन्छ V4। So had been plus V4 भनेर तपाईँलाई थाहा भयो भने यो भन्यो। पहिला त तपाईँले टेन्सलाई चिन्नु पऱ्यो, त्यसपछि अनि यसको हेल्पिङ भर्ब र मेन भर्ब के के हो, यो टेन्समा कुन हेल्पिङ भर्ब लाग्छ कुन मेन भर्ब लाग्छ त्यो चिन्नु पऱ्यो, अनि सेन्टेन्स बनाउनु पऱ्यो। अब यो बनाउनुहोस् त, एकदम इजिली यो सेन्टेन्स बन्छ। अब हिजो यस्टरडे, अब आई म सब्जेक्ट, अब आईमा ह्याड बिन लाग्छ होइन, I had been भयो, जेमा पनि ह्याड बिन नै लाग्छ यसमा त। अब I had been काम गरिरहेको थिएँ भनेपछि V4 के हुने भयो? काम गरिरहेको भन्नलाई working. Yesterday I had been working in the farm, खेतमा, इन the farm. अब बिहानैदेखि भन्नलाई सिन्स मर्निङ, सिन्स मर्निङ। ल हेर्नुहोस्, अब यो सेन्टेन्स बनाउन के के कुराहरू थाहा पाउनु पऱ्यो हामीले भने, एक त यो कुन टेन्समा छ ट्याक्क चिन्नु पऱ्यो, अनि यसको हेल्पिङ भर्ब र मेन भर्ब ट्याक्क आउनु पऱ्यो दिमागमा। त्यसपछि अनि अब यो फेरि सिन्सको कुरा आयो। अब यहाँ देखि भनेर सिन्स र फर भनेर मैले सिकाएको छु, युट्युबमा भिडियोहरू हेर्नुहोस् है। मैले सिकाएको भिडियोहरू त्यो मेन टपिकको भिडियोहरू राम्रोसँग हेर्नुभयो भने यो सेन्टेन्स बनाउन सक्ने हो क्या, होइन। सिन्स र फरमध्ये के लाग्छ होइन, यसको बारेमा मैले डिटेलमा एउटा छुट्टै भिडियो बनाएर सिकाएको छु। So use of since and for in Nepali भनेर सर्च गर्नुभयो भने यो भिडियो तपाईँलाई युट्युबमा आउँछ, हेर्नुहोस् त्यो पनि भिडियो सिक्नुपर्छ है। Since morning, yesterday I had been working in the farm since morning. यो भनेको हिजो म बिहानदेखि खेतमा काम गरेको थिएँ, गरिरहेको थिएँ, यसरी बनाउनु। यही हो सेन्टेन्स बनाउने तरिका। नेक्स्ट वान, मलाई अहिले केही खान मन छैन। अब हेर्नु, अहिले यहाँनिर प्रेजेन्ट त प्रेजेन्ट हो, यो सेन्टेन्स प्रेजेन्टमा बन्छ। अब मलाई केही पनि खान मन छैन भने चाहिँ यो कुनै पनि काम गर्न मन लाग्नुको इङ्ग्लिस मैले सिकाइसकेको छु युट्युबमा, हेर्नु है। यो भनेको चाहिँ कुनै पनि काम गर्न मन लाग्नुलाई इङ्ग्लिसमा भन्छ feel like plus V4। Feel like plus V4 भनेको कुनै काम गर्न मन लाग्नु है। अब यसको इङ्ग्लिस बनाउँ है त। यो स्ट्रक्चर तपाईँले जान्नुपर्छ, सिक्नुपर्छ है, मैले सिकाइसकेको छु। अब पहिला आफै कोसिस गर्नुहोस् अनि मैले गरेको छ चेक गर्नुहोस्। अब मलाई अहिले केही खान मन छैन, मतलब सब्जेक्ट त मलाई म हो नि त, सब्जेक्ट भनेपछि आई भयो, खाने मान्छे त म हो नि त, त्यही भएर I subject भयो। फेरि मलाई भनेर सुरुमै मी गरिदिनु होला, मी माने मलाई भनेर कण्ठ गरेर हुँदैन त्यस्तो। सब्जेक्टिभ पार्टमा जहिले पनि हामीले I pronoun use गर्नुपर्छ। अब खान मन छ भने अब फिल लाइक हुन्थ्यो, खान मन छैन भनेपछि के हुन्छ? Do not, negative हो नि त यो। I don't feel like, I don't feel like. अब बिफोर भनेपछि के हुन्छ? खान मन छैन भने चाहिँ खाने काम छ यसमा, इटको before eating. I don't feel like eating anything now, I don't feel like eating anything now. यो भनेको अहिले मलाई केही खान मन छैन, अहिले मलाई कहीँ जान मन छैन भने के हुन्छ? I don't feel like going anywhere now. अहिले मलाई खेल्न मन छैन, I don't feel like playing. मलाई सुत्न मन छैन, I don't feel like sleeping. यसरी जे काम गर्न मन छ त्यही कामको बिफोर लगाइदिने। कति इजी छ टेक्निक हेर्नु त। नेक्स्ट वान, उनीहरूसँग बहस गर्नुको कुनै फाइदा छैन। उनीहरूसँग बहस गर्नुको कुनै फाइदा छैन। यो कुनै पनि काम गर्नुको कुनै फाइदा छैन यस्तो कुरा आयो भने यो पनि मैले सिकाइसकेको छु। यसको स्ट्रक्चर के हुन्छ? It's no use plus V4, यो स्ट्रक्चर हो। कुनै फाइदा छैन भन्नलाई के भन्ने? It's no use भन्ने पहिला। यसमा के हुन्छ? It's no use, it's no use. अब बिफोर के गर्नुको फाइदा छैन भन्दा बहस गर्नुको फाइदा छैन कि। बहस गर्नुलाई इङ्ग्लिसमा के भन्छ? आर्ग्यु, होइन? It's no use arguing, ING लगाउनु पऱ्यो नि त, arguing with them. It's no use arguing with them. यो भनेको उनीहरूसँग बहस गर्नुको कुनै फाइदा छैन, केही फाइदा छैन। यो स्ट्रक्चर जान्नु पऱ्यो कि यस्तो स्ट्रक्चर जानेपछि नै यो सेन्टेन्सहरू बन्छ, होइन? ल नेक्स्ट, मेरो उसको कामसँग कुनै सरोकार छैन। मेरो उसको कामसँग कुनै सरोकार छैन। अब हेर्नु, यो कुनै कसैको अरू कुनै कुरासँग अथवा केही कुरासँग कुनै सरोकार हुनु, कुनै मतलब हुनु, चासो हुनु, यसलाई हामी इङ्ग्लिसमा के भन्छौँ? Have nothing, have nothing to do with. यो पनि मैले डिटेलमा सिकाएको छु तपाईँहरूलाई, युट्युबमा गएर हेर्नुहोस् भिडियो है, अलिक पहिले धेरै पहिला हालेको यो भिडियो चाहिँ। ल अब मेरो उसको कामसँग कुनै सरोकार छैन भने चाहिँ के हुन्छ? अब छैन नेगेटिभ हो नि त, होइन? हो नि, नेगेटिभ भएको कारणले यहाँनिर नथिङ लगाइदिएँ कि मैले। नथिङ गरेपछि यसलाई I don't have गर्नु पर्दैन है। ल मेरो उसको कामसँग कुनै सरोकार छैन, यसलाई कसरी भन्ने? आई, फेरि माई भन्ने होइन, मेरो आयो भनेर माई लेख्ने होइन, आई सुरुमा जहिले पनि आई नै हुन्छ। So I have nothing to do with, I have nothing to do with अब his a जब भन्ने कि वर्क भन्ने कि अब विथ his business भन्ने कि होइन, उसको कामसँग मलाई केही सरोकार छैन। I have nothing to do with his business. अब यो नथिङ नलगाएर एनिथिङ लगाउने भने यहाँनिर I don't have गर्नुपर्छ। यो नगर्ने भने के हुन्छ? I don't have anything to do with his business. यो भन्नुभन्दा I have nothing चाहिँ मिठो सुनिन्छ, छोटो पनि छ। यो मैले सिकाइसकेको छु यसबारेमा है। तपाईँहरू मेरो भिडियो हेर्नु भएको छैन भने अब सिधै यो भिडियो मात्र हेरेर त कहाँ बुझिन्छ त। योभन्दा अगाडि मैले ग्रामरको त्यत्रा भिडियोहरू सिकाएको छु नि, त्यो मजाले एक एक गरी छानी छानी हेर्नुपर्छ, सिक्नुपर्छ सेन्टेन्स फर्मेसन, अनि सजिलो हुन्छ। कतिपय साथीहरूलाई यो भिडियो अहिले मैले सिकाउँदा सजिलो लागिरह होला, कतिपयलाई यही बुझ्न गाह्रो भइरहेको हुन्छ, किनकि जुन कुराहरू अगाडिको सिक्न जरुरी छ त्यो कुरा नसिकिकन तपाईँले यो भिडियो हेर्नु भएको छ भने तपाईँलाई यो गाह्रो हुन्छ। मैले जति नै कोसिस गरे पनि तपाईँलाई मैले बुझाउनै सक्दिनँ, त्यही भएर अगाडिको कुराहरू सिक्नुपर्छ है। ल, कसैको कुनै कामसँग हुन्छ नि, कुनै कामसँग सरोकार, कुनै कुरासँग सरोकार हुनु, चासो हुनु, मतलब हुनु भन्ने कुरा गर्ने बित्तिकै have nothing to do with यो स्ट्रक्चर लगाउनुपर्छ। मतलब छैन भन्नलाई नथिङ। ल, अब मलाई ऊमाथि अलिकति पनि विश्वास छैन। नेपालीमा तपाईँ जसरी बोल्नुहोस्, मलाई ऊमाथि अलिकति पनि विश्वास छैन, मलाई उसको अलिकति पनि विश्वास छैन, त्यो माथि को, त्यो नेपालीमा यो शब्द जसरी बोले पनि केही फरक पर्दैन। ओके, भन्नु खोजेको के हो? म उसलाई अलिकति पनि विश्वास गर्दिनँ भन्न खोजेको कुरा बुझ्नु है। भन्नु खोजेको त्यही होइन, म उसलाई अलिकति पनि विश्वास गर्दिनँ, विश्वास छैन भने म विश्वास गर्दिनँ। यो सिम्पल प्रेजेन्ट टेन्स हो, नर्मल्ली गर्दिनँ, सिम्पल प्रेजेन्ट टेन्स हो है। अब यसमा के हुन्छ? सब्जेक्ट I है। सिम्पल प्रेजेन्ट टेन्समा हेल्पिङ भर्ब के लाउनुपर्छ? Do does लाउनुपर्छ। आईमा डु लाग्छ, डोन्ट भयो, नेगेटिभ, I don't. अब मेन भर्ब के हुन्छ? V1 V5 हुन्छ। अब त V1 भइहाल्यो, do does लगाएपछि त V5 लाउन कहिले पनि पाइँदैन, आईमा यसै V1 लाग्छ। I don't BELIEVE believe, believe भनेको विश्वास गर्नु। I don't believe him अथवा हर, केटा हो भने हिम, केटी हो भने her. I don't believe him, I don't believe her. अब अलिकति पनि फिटिक्कै पटक्कै विश्वास छैन भन्नलाई एट अल भनिन्छ। Okay, I don't believe him at all. अब यसलाई भरोसा छैन भन्नलाई I don't trust भन्न पनि मिल्छ है, मिल्न चाहिँ। Okay, I don't believe him at all. यसरी simple present tense, simple present tense भनेर चिन्नु पऱ्यो, त्यसपछि यसमा do does लाग्छ भन्ने कुरा थाहा हुनु पऱ्यो, V1 V5 भन्ने थाहा हुनु पऱ्यो, अनि पो यो सेन्टेन्स बन्छ होइन। ल, शब्द पनि जान्नु पऱ्यो। अब विश्वास गर्नुलाई इङ्ग्लिसमा बिलिभ भन्छ भनेर पनि थाहा भएन भने त के काम त होइन, त्यो त जान्नु परिहाल्यो। नेक्स्ट, तपाईँको बिजनेस कस्तो चल्दैछ त? कस्तो चल्दैछ, चल्दैछ, कस्तो चलिरहेको छ? Continuous tense, present continuous tense. यो वर्तमानमा कस्तो चल्दैछ भनेर सोध्या हो। अब प्रेजेन्ट कन्टिन्युस टेन्स भन्ने चाहिँ के हुने भयो? Is am are, अनि मेन भर्ब के हुन्छ? V4, is am are plus V4। यो हो स्ट्रक्चर। यो थाहा भएपछि ठ्याक्क बन्छ सेन्टेन्स। तपाईँको बिजनेस कस्तो चल्दैछ, कस्तो भनेपछि सबभन्दा पहिला WH word how आउँछ, हाउमा इज लाग्छ हो, हाउमा इज होइन। तपाईँको बिजनेस सब्जेक्ट हेरेर इज लगाउनुपर्छ है। ओके, ल, how is your business. अब यसमा त योर बिजनेसको कुरा भयो, तपाईँको कुरा गरे होइन, तपाईँको बिजनेसको कुरा गरे हो, त्यही भएर your business भयो। How is your business going on? हेर्नु, कुनै पनि कुरा चल्नुलाई हामी इङ्ग्लिसमा गो अन भन्छौँ क्या, जस्तै the class is going on, the meeting is going on भन्छौँ नि होइन। How is your business going on अथवा how is your business doing भने पनि हुन्छ। के छ तपाईँको बिजनेसले कस्तो गर्दैछ त, यसरी how is your business doing, यो पनि मिल्छ। Both are correct. इङ्ग्लिसमा एउटै सेन्टेन्सलाई हामीले विभिन्न तरिकाले त बनाउन सक्छौँ। म चाहिँ तपाईँहरूलाई ग्रामरको लजिकलाई बुझाउँदै बुझाउँदै सेन्टेन्स बनाउन सिकाइरहेको छु है। भिडियो त एकदम लामो हुनेवाला छ मलाई थाहा छ, तर जति लामो भए पनि I don't care, तपाईँले सिक्नु छ, मैले सिकाउनु छ। ओके, सिक्नु पर्ने, म सिक्छु जसरी पनि भन्ने मान्छेले 2 घन्टाको भिडियो भए पनि हेर्नुहुन्छ। अब कसैले 2-5 मिनटको 8-10 मिनटको भिडियोमा जम्मै सिक्न पाए हुन्थ्यो भन्नुहुन्छ भने त्यो पोसिबल नै छैन। ओके, सो भित्रैदेखि इन्ट्रेस्ट हुने साथीहरूको लागि बनाउने हो मैले भिडियो भनेको। अब इङ्ग्लिस सिक्न अल्छी गर्ने, मन नगर्नेहरूको लागि त मैले भिडियो बनाएर सक्दिनँ, मेहनत गर्नेहरूको लागि हो यो भिडियो बनाउने। ओके, अब नेक्स्ट वान, मलाई यहाँबाट जान, उसलाई यहाँबाट जान नदेऊ। यो हाम्रो इम्पेरेटिभ सेन्टेन्स हो। अब चिन्नु पऱ्यो कि इम्पेरेटिभ भनेर, यसो गर उसो गर, त्यो सबै इम्पेरेटिभभित्र पर्छ। अरू कसैलाई अर्डर गर्ने, रिक्वेस्ट गर्ने होइन, कसैलाई सल्लाह दिने, सबै इम्पेरेटिभभित्र पर्छ। उसलाई यहाँबाट जान नदेऊ।
अब कसैलाई कुनै पनि काम गर्न दिनु वा नदिनुलाई मैले के सिकाएको छु, प्लिज याद गर्नुहोस् है। मैले युट्युबमा डिटेलमा सिकाएको छु। त्यसलाई हामीले लेट लगाउँछौँ, लेट भन्ने भर्ब लगाएर गर्छौँ। लेट पछि अब समवान, त्यो को मान्छेलाई हो काम गर्न दिने त्यो आउँछ, अनि समवान पछि V1 आउँछ। यो याद हुनु पऱ्यो। Let someone V1। उसलाई यहाँबाट जान नदेऊ भने चाहिँ, अब नदेऊ भने चाहिँ नेगेटिभ don't भन्नु पऱ्यो, डोन्टबाट don't let हुने भयो। अनि समवान भनेको उसलाई हो नि त, हिम, don't let him. अब V1 चाहिन्छ, जान नदेऊ भनेपछि go from here, don't let him go from here. हेर्नु, युट्युबमा जानुहोस्, त्यसपछि use of let in English, sorry, in Nepali भनेर हान्नुहोस्, सर्च गर्नुहोस्, त्यहाँ तपाईँलाई मेरो भिडियो आउँछ। अनि यो लेटको बारेमा पुरै डिटेलमा सिकाएको छु, त्यो पुरै सिक्नुहोस् है। So don't let him go from here, उसलाई यहाँबाट जान नदेऊ। उसलाई यहाँबाट जान देऊ भने भए let him go from here मात्र हुन्थ्यो, डोन्ट हुन्थेन। नेगेटिभ भएर डोन्ट आयो कि। ओके, सो यो लजिकहरूलाई बुझ्नुपर्छ। लेट एउटा कजेटिभ भर्ब हो, कसरी लेटको युज गरिन्छ सिक्नुहोस् है गएर। अर्को, म तिमीसँग छिट्टै भेट्न चाहन्छु। चाहन्छु, चाहनु भनेको के हो? वान्ट हो। र यो वान्टलाई त हामी जनरली सिम्पल प्रेजेन्ट र सिम्पल पास्टमै प्रयोग गर्छौँ। चाहन्छु भनेपछि यो सिम्पल प्रेजेन्ट टेन्स हो, V1 V5 लाग्छ। ओके, अब सब्जेक्ट I भयो, आईमा लाग्छ V1, वान्टै भयो। अब ही भएको भए वान्ट्स हुन्थ्यो, सी भएको भए वान्ट्स हुन्थ्यो होइन। I want, म चाहन्छु। अब भेट्न भनेको टु मिट, टु मिट you, तिमीसँग, छिट्टै भनेको सुन। अब तिमीसँग भनेर फेरि मिट पछि विथ लगाउनु होला, कतिपयले सँग भने त विथ हो भनेर लगाउनुहुन्छ, पाइँदैन त्यस्तो गर्ने है। ल, मिट you सिधै कसलाई म तिमीलाई छिट्टै भेट्न चाहन्छु भन्नु खोजेको हो कि त्यो नेपालीमा सँग बोलिए पनि है। ल, तिमीलाई भन्यो भने त फेरि सँग हरायो, अनि त्यहाँ विथ लाउन पाइन्छ त? पाइँदैन नि। सो म तिमीलाई छिट्टै भेट्न चाहन्छु, तिमीसँग छिट्टै भेट्न चाहन्छु, I want to meet you soon. अनि यो वान्ट टुलाई सर्टकटमा बोल्दा कसरी बोलिन्छ? I wanna meet you, I wanna meet you soon, यसरी बोल्छन् अङ्ग्रेजहरूले होइन। तर पनि अहिले हामी सुरुमा सिक्ने मान्छेले चाहिँ वान्ट टु नै भनेर बोल्दा राम्रो सुनिन्छ है, किनकि सिक्नु छ, कन्फ्युजन नभइकन। अर्कोमा जाउँ, गल्ती गर्न नडराऊ, गल्ती गर्न नडराऊ। अब यो डराउनुलाई इङ्ग्लिसमा के भन्छ? डराउनुलाई इङ्ग्लिसमा बी अफ्रेड भन्छ, बी अफ्रेड। अनि कुनै काम गर्न डराउनुलाई बी अफ्रेड भन्छ। अनि यहाँ अफ लगाउनुपर्छ अनि V4 लगाउनुपर्छ। अफ भनेको एउटा प्रिपोजिसन हो। अफ भन्ने शब्द आइसकेपछि जहिले पनि पछाडिपट्टि कुनै भर्ब आयो भने त्यो अफ पछि जहिले पनि V4 हुन्छ। त्यो of eating, of playing, of going यस्तो हुन्छ। तर अफ पछि गो, प्ले, it, V1 लाउन पाइँदैन, V4 नै हुनुपर्छ। ओके, अब गल्ती गर्न नडराऊ भनेपछि के हुन्छ? Don't be afraid भन्नु पऱ्यो, don't be afraid of. अब गल्ती गर्नुलाई के भन्छ? Make mistake. गल्ती गर्नलाई डु हुँदैन है, मेक भन्नुपर्छ। सो मेकको के हुने भयो? Making mistakes. यहाँ एउटा गल्तीको कुरा गरे होइन नि त होइन, त्यस गल्तीहरू गर्न नडराऊ भन्नु खोजेको। Don't be afraid of making mistakes. जसले गल्ती गर्छ उसले सिक्छ, जसले सिक्छ ऊ अगाडि बढ्छ। सो गल्ती गर्न नडराऊ भन्नु खोजेको। Don't be afraid of making mistakes. यो नेपालीमा कति सिम्पल छ नि यो सेन्टेन्स, इङ्ग्लिसमा कति स्ट्यान्डर्ड सुनियो हेर्नु त। Don't be afraid of making mistakes, कति स्ट्यान्डर्ड सुनिन्छ यो सेन्टेन्स। सो यस्तो सेन्टेन्स बनाउनु पऱ्यो है। कुनै पनि काम गर्न डराउनुलाई इङ्ग्लिसमा के भन्छ? Be afraid of plus V4 है त। सार्नुहोस् यो स्ट्रक्चर कपीमा सार्नुहोस्, यसलाई प्र्याक्टिस गर्नुहोस्, बनाउनुहोस् है। ल, अर्को, के ऊ अङ्ग्रेजी बोल्छ? के ऊ अङ्ग्रेजी बोल्छ? ल भनेको नर्मल्ली उसले अङ्ग्रेजी बोल्छ कि बोल्दैन भनेर सोध्यो, नर्मल्ली हुने कुरा हो simple present tense. Simple present टेन्सको कस्तो क्वेसन भयो त यो? बोल्छ भनेर सोधेपछि बोल्छ भने यस, बोल्दैन भने no. So yes no question भयो। यस नो क्वेसन भएपछि कहाँबाट सुरु हुन्छ? हेल्पिङ भर्बबाट। सिम्पल प्रेजेन्ट टेन्सको हेल्पिङ भर्ब के हो? Do, does, अनि त्यसपछि सब्जेक्ट, अनि त्यसपछि मेन भर्ब के हुन्छ? V1 मात्र हुन्छ यसमा अब, अनि अब्जेक्ट, यो लगाउनु पऱ्यो। अब ऊ भनेपछि डज लाग्छ, डज he भयो, बोल्नु भनेको स्पिक भयो, अनि इङ्ग्लिस के हुने रहेछ यसको translation? Does he speak English, does he speak English, यसरी हुन्छ है त। के ऊ अङ्ग्रेजी बोल्छ? हेर्नु त कति धेरै कुराहरू सिक्नुपर्ने है। एउटा कुरा सिकेर नहुने, दुईवटा कुरा सिकेर नहुने, धेरै छन् इङ्ग्लिसमा सिक्नुपर्ने कुराहरू।
यत्रो जम्मै कुरा सिक्दाखेरि कहिले सिक्ने कहिले सिक्ने हुन्छ नि त धेरैलाई। सो सातो नजाने गरी, सातो नजाने गरी भन्दैछु म। इङ्ग्लिस सिक्नको लागि टाइम लाग्छ, मेहनत पनि लाग्छ। कसैले तपाईँलाई 15 दिन 20 दिनमा एक महिनामा म खर्र इङ्ग्लिस बनाइदिन सक्छु भन्ने पनि हुन्छन् होइन। त्यो एउटा मान्छेलाई एट्र्याक्ट गर्ने तरिका हो। इङ्ग्लिस सिक्न चाहिँ, इङ्ग्लिस सिक्न कम तपाईँले भनौँ न 1 इयर त दुःख गर्नै पर्छ क्या, एक वर्ष त दुःख गर्नैपर्छ। त्यसमा पनि तपाईँको मेहनत कति छ, राम्रोसँग मेहनत गर्नुभयो भने त्योभन्दा अगाडि पनि सिक्न सक्नुहुन्छ। अब मेहनत गर्नु भएन भने 2 वर्ष, अलिक कम गर्नु भने 2 वर्ष पनि लाग्न सक्छ। अब कहिले मेहनत नगर्नेलाई कहिले पनि आउँदैन। सो यो एक वर्ष भनेर सबै मान्छेलाई बराबर टाइम लाग्छ भन्ने हुँदैन, तर जस त्यति चाहिँ मेहनत गर्नुभयो भने इङ्ग्लिसमा तपाईँको एकदम राम्रो पकड हुन्छ, पछाडि फर्केर हेर्नु पर्दैन लेख्नको लागि, बोल्नको लागि होइन। कतिपय साथीहरूलाई फ्री राइटिङहरू लेख्न नआएर कति तनाव भइरहेको हुन्छ, लेख्नको लागि पनि त आखिर यही सेन्टेन्सहरू बनाउन जान्ने हुनु पऱ्यो नि त, त्यो नगरी त सकिँदैन। त्यही भएर बुझ्नु पऱ्यो है कुरा। ल हेर्नुहोस् अर्कोमा जाउँ। यो सब तिम्रै कारणले हो भन्छौँ नि हामी, यसरी बोल्छौँ नि होइन, यो सब तिमीले गर्दा भयो, यो सब तिम्रो कारणले गर्दा हो, यसरी बोल्छौँ नि। तिम्रै कारणले हो, तिम्रै कारणले गर्दा भएको हो, जसरी बोले पनि नेपालीमा यसको इङ्ग्लिस एउटै नै हुन्छ है। तिम्रो कारणले, यसमा कारण आइरहेछ है, अनि यो सब तिम्रो कारणले हो। कसरी भन्ने यसलाई? It's all. अब it's all भनेको यो सब हो, कसको कारणले भन्दा तिम्रो कारणले हुन्छ। के हुन्छ? It's all, तिम्रो कारणले भन्नुलाई because of you भन्ने। मैले because अफको बारेमा पनि डिटेलमा सिकाइसकेको छु। मैले नसिकाएको के छ र? केही टपिकहरू छन् जुन म बिस्तारै सिकाउँछु युट्युबमा, प्रायः टपिकहरू मैले सिकाइसकेको छु। It's all because of you, यो सब तिम्रै कारणले हो। अब यो सब मात्र तिम्रो कारणले हो भन्नु पऱ्यो भने it's all only because of you, यसमा ONLY only पनि थपिदिनु मिल्छ। It's all only because of you, तिम्रो कारणले गर्दा भएको हो यो सबै, यसरी बोल्नु पऱ्यो भने it's all only because of you. So please नरट्नुहोस् है, लजिक लगाउनुहोस्। कुनै पनि जस्तै पानी भनौँ न भारी वर्षाको कारणले भन्यो भने because of heavy rainfall हुन्छ होइन। सो राजनीतिको कारणले भन्यो भने because of politics हुन्छ, नेताहरूको कारणले भन्यो भने because of the leaders हुन्छ। सो because of भनेको जहिले पनि केमा आउँछ? कुनै पनि कुराको कारण देखाउनको लागि आउँछ। मैले सिकाइसकेको छु डिटेलमा, भिडियो हेर्नु होला गएर है। अर्को, त्यहाँ जाने भनेर सोच्दा पनि नसोच। अब हेर्नु, कुनै काम गर्नको लागि जब हामी सोच्छौँ नि, कुनै काम गर्ने बारेमा सोच्छौँ नि, त्यसको इङ्ग्लिस हुन्छ सोच्नुलाई त हामी थिङ्क भन्छौँ। थिङ्क अफ प्लस भिफोर, अहिले जस्तै आयो कि अफ प्लस भिफोर हुन्छ है। कुनै काम गर्ने बारेमा सोच्नुलाई हामी इङ्ग्लिसमा थिङ्क अफ प्लस भिफोर भन्छौँ। त्यहाँ जाने भनेर सोच्दा पनि नसोच, मतलब don't think, नसोच भनेपछि के हुन्छ? Don't think of, think of. अब भिफोर भनेको के हुन्छ? जानु भनेको going. Don't think of going there. ल हेर्नु, यो भनेको त्यहाँ जाने बारेमा नसोच, त्यहाँ जाने भनेर नसोच। तर यहाँ अलिकति जोड दिएर त्यहाँ जाने भनेर त सोच्दा पनि नसोच, सोच्नेसम्म पनि होइन है, सोच्दा समेत नसोच। यस्तो कारणले गर्दाखेरि यहाँनिर पनि वा समेत भन्ने फिलिङ छ नि, अहिले जोड दिएर आएको भएर यसमा डोन्ट पछि एभर भन्ने शब्द थप्नु भयो भने मिठो सुनिन्छ। Don't ever think of going there, त्यहाँ जाने भनेर त कहिले सोच्दा पनि नसोच भन्नु खोजेको हो कि, त्यही भएर यसमा एभर है, कहिले सोच्दा पनि नसोच है। Don't ever think of going there, don't ever think of going there, कहिल्यै नसोच भन्ने टाइपले आयो कि यो एभर चाहिँ। एभरको अर्थ कहिल्यै हो कि होइन, नेगेटिभमा भए नेभर हुन्थ्यो हो नि। अब हामी यहाँ डोन्ट लगाइसक्यौँ, त्यही भएर don't ever, यो बोल्ने तरिका। यसलाई सिधै नेभर पनि भन्न मिल्छ, कहिल्यै नसोच भनेर भन्नु पऱ्यो भने never think of going there पनि मिल्छ। त्यहाँ जाने भनेर सोच्दा पनि नसोच, सोच्दा समेत नसोच भन्नु पऱ्यो भने त्यहाँनिर एभर नलगाएर हामी don't even पनि लगाउन सक्छौँ। Don't even think of going there. हेर्नु त कस्तो सेन्स हामी दिन चाहन्छौँ, त्यही अनुसारका शब्दहरू हामीले चुज गर्नुपर्ने हुन्छ कि है। ल अर्को हेर्नु, तिम्रो घर फेवातालबाट कति टाढा छ? यो क्वेसन आयो। कति टाढा भन्ने डब्लुएच वर्ड युज गर्नु पऱ्यो। कति टाढालाई इङ्ग्लिसमा हुन्छ how far. मैले यो डब्लुएच वर्डहरूको पुरै लिस्ट सिकाएको छु डिटेलमा तपाईँहरूलाई युट्युबमा। ओके, how far. अब तिम्रो घर भने चाहिँ यसमा इज लाग्छ, प्रेजेन्ट हो नि त। How far is your house from Phewa Lake, from Phewa Lake. यसमा कुनै मेन भर्ब छ त? V4, V3, V2 आउने केही पनि छैन, मेन भर्ब छैन, कामको कुरा गरेको छैन, सिम्पल सेन्टेन्स हो यो। त्यही भएर how far is your house from Phewa Lake, यसरी बी भर्बको सेन्टेन्स हो। अर्को, हिजो भयङ्कर ट्राफिक थियो तर म समयमै अफिस पुग्न सकेँ।
अब यो सेन्टेन्स चाहिँ तरले छुट्याइदिएको छ। पहिला सुरु अगाडिको बनाऊ। हिजो भयङ्कर ट्राफिक थियो हैन, यसलाई हामीले कसरी भन्छौँ? येस्टरडे। यस्तो सेन्टेन्स जहिले पनि देयरबाट सुरु हुन्छ। मैले दियरको बारेमा पनि धेरै भिडियोमा सिकाएको छु। There was, यो दियरको कुनै अर्थ हुँदैन, यो सब्जेक्टको रूपमा आएको मात्र हो। There was a heavy traffic, भयङ्कर भनेको ठुलो ट्राफिक थियो, जाम थियो भन्नु खोजेको। Yesterday there was a heavy traffic, ठुलो ट्राफिक थियो, भयङ्कर ट्राफिक थियो। बट तर म समयमा अफिस पुग्न सकेँ। हेर्नु, म समयमा अफिस पुग्न सकेँ यानि म पुगेँ। पास्टमा मैले यस्तो काम गर्न सकेँ, पास्टमा म अफिस पुग्न सक्षम भएँ। यसलाई के सिकाएको छु मैले? यसको लागि मैले सिकाएको छु be able to, be able to plus V1। डिटेलमै सिकाएको छु, हेर्नुहोस् है प्लिज गएर। बट I, अब बी भयो भने त आई पछि त वाज लाग्छ, बी भनेको त वाज हो, is am are was were सबै हो नि, पास्टमा वाज हुन्छ। But I was able to reach, पुग्न भनेपछि reach office on time. Yesterday there was a heavy traffic but I was able to reach office on time. कति मिठो सेन्टेन्स बन्यो हेर्नु त। अब यो वाज एबल टुलाई कसरी प्रयोग गर्ने यसको बारेमा सिक्नु पऱ्यो कि। अब यो वाज एबल टु अनि यसको र कुडको फरक पनि बुझ्नुपर्छ हामीले। त्यो त I could reach भन्नाले कतिले म सकेँ भन्दाखेरि क्यानको कुड हुन्छ भनेर यसको फरकलाई पनि बुझ्नुपर्छ। बोलचालमै त I could reach भन्दा पनि मिल्छ, बुझिन्छ कुरा, तर करेक्ट चाहिँ I was able to हो। त्यसै गरी I was able to नभनेर I manage to पनि भन्न मिल्छ यसलाई। I manage to reach office on time. कति तरिकाहरू छन् हेर्नु त, सिक्नु पऱ्यो। म्यानेज टुले के अर्थ दिन्छ, वाज एबल टुले के अर्थ दिन्छ, कुडले के अर्थ दिन्छ, सबै सिक्नुपर्छ। अब यो एउटै भिडियोमा पुरै ग्रामर सिकाउनु त सम्भवै छैन, त्यही भएर मैले यस्तो यस्तो कुराहरू सिक्नुपर्छ भन्ने एउटा आइडिया दिँदै दिँदै ट्रान्सलेसन गराइरहेको छु है। आखिर यो सबै कुराको ट्रान्सलेसन हामीले यही तरिकाले त गर्ने हो होइन। अब अर्को हेरौँ, के तिमीलाई थाहा छ यो कसरी गर्ने? ल हेरौँ, के तिमीलाई थाहा छ यो कसरी गर्ने? क्वेसन। पहिला के तिमीलाई थाहा छ, यो त मलाई लाग्छ सबैलाई थाहा छ। Do you know, यो त दिनकै सुन्नुहुन्छ होइन। Do you know, अनि यो कसरी गर्ने, यो कसरी गर्ने भन्नलाई के भन्ने, how to do it. It अथवा तोकेर देखाउनु पऱ्यो भने दिस पनि हुनसक्छ, how to do this. के तपाईँलाई थाहा छ यो कसरी गर्ने, how to do it. कहाँ जाने भने भए वेयर टु गो हुन्थ्यो, के गर्ने भने भए के हुन्थ्यो, what to do हुन्थ्यो, कसरी भने भएर हाउ भयो, अनि गर्नु भन्ने भयो डु छ, how to do it, do you know how to do it. यसरी सिम्पल प्रेजेन्ट टेन्स हो नि। के तपाईँलाई थाहा छ भने थाहा हुनुलाई हामी नो भन्छौँ, अनि do does use भएको छ भने यो सिम्पल प्रेजेन्ट टेन्स नै हो भनेर बुझ्नु पऱ्यो है। ल सुन त, मलाई तिमीसँग कुरा गर्नुपर्ने छ अथवा मेरो तिमीसँग कुरा गर्नुपर्ने छ, सुन त भन्छौँ नि। सुन त भन्नलाई के भन्ने, लिसन, लिसन भनेको सुन त भन्ने भयो। अनि मलाई तिमीसँग कुरा गर्नुपर्ने छ, मतलब कुरा गर्न बाध्य, म तिमीसँग कुरा गर्नुपर्ने छ, मेरो बाध्यता छ हो भने have to भन्दा भयो, मैले सिकाएको छु have to भने। अब म जरुरी छ तिमीसँग मेरो कुरा गर्नुपर्ने भन्नु पऱ्यो भने के हुन्छ, निड टु हुने भयो। मैले निड टुबाट बनाएँ ल, I need to talk to you, I need to talk to you. टकमा जहिले पनि टु लगाउनुहोस्, विथ नलगाउनुहोस् है, सँग देखेर विथ नलगाउनुहोस्। I need to talk to you, hey listen, I need to talk to you. तिमीसँग मेरो कुरा गर्नु छ, कुरा गर्न जरुरी छ तिमीसँग, मैले जरुरी छ भन्ने हिसाबले यसमा निड टु आयो। निड टुको बारेमा पनि मैले डिटेलमा भिडियोमा सिकाइसकेको छु, पुरै भिडियो हेर्नुहोस् गएर है। Use of need to in Nepali भनेर हाल्नुहोस्, आउँछ। नेक्स्ट, मलाई नयाँ नयाँ ठाउँहरू घुम्न मनपर्छ। अब मलाई मनपर्छ भने चाहिँ के भन्छ, आई त सब्जेक्ट भयो, आई मन पर्नुलाई लाइक भन्छ, यो प्रेजेन्ट हो, त्यही भएर I like. अब एकदमै धेरै मनपर्छ भन्नु पऱ्यो भने I love हुन्छ फेरि होइन, I like. अब के गर्न मनपर्छ भन्दा मलाई घुम्न मनपर्छ। अब यो घुम्न भन्नलाई चाहिँ हामीले टु भिजिट भने पनि हुन्छ हुन त, तर जनरली यो लाइक लभ पछि कुनै भब आउँछ भने त्यो पनि भी फर्मै हुन्छ कि, इन्जोय जस्तै। I like visiting, I like visiting, नयाँ नयाँ ठाउँ भन्नलाई न्यू प्लेसेस। ल I love visiting, अब I love travelling पनि भन्न सक्नुहुन्छ तपाईँले, I love travelling new places. Okay, ल यसरी हामी सेन्टेन्स बनाउँछौँ। सम्झिनुहोस्, लाइक, जस्तै मलाई चाहिँ पौडी खेल्न मनपर्छ, I like swimming, यस्तो ट्याक्कै भर्बको आइएनजी फर्म आउँछ कि यो लाइक भन्दा पछाडि, लभ भन्दा पछाडि है। ल अब अर्को, म चाहन्छु कि तिमी नेपालमै एउटा बिजनेस सुरु गर। मैले यो वान्टको स्पेसल युजमा डिटेलमा सिकाएको छु यस्तो सेन्टेन्सहरू कसरी बनाउने भनेर, पुरै 1 घन्टा 15-20 मिनटको भिडियो छ त्यो, हेर्नुहोस् पुरै मजाले बुझ्नुहुन्छ, आफै बनाउन सक्नुहुन्छ। त्यो भिडियो हेर्नु भएको छैन र सिक्नु भएको छैन भने यो मैले अहिले यहाँ तपाईँलाई पुरै बुझाउन सक्दिनँ होला, सायद सम्भव छैन। त्यसमा यसको इङ्ग्लिस कसरी बनाउने सर भन्छु। अब म चाहन्छु, यो त I want हो होइन, म आफैले बिजनेस सुरु गर्ने भएको भए I want पछि सिधै टु हुन्थ्यो होइन, तर म चाहन्छु तिमी बिजनेस सुरु गर। अब बिजनेस सुरु गर्ने काम कसले गर्ने हो? तिमीले हो। त्यही भएर यसमा यु आउँछ, I want you, अब त्यसपछि to start a business in Nepal. I want you to start a business in Nepal, म चाहन्छु कि तिमी नेपालमै एउटा बिजनेस सुरु गर। यस्तो छैन त कति बोल्छौँ हामी होइन। म चाहन्छु कि तिमी यहाँ आऊ, I want you to come here, यस्तो हुन्छ। टु पछि जहिले पनि भी वान हुन्छ, टु प्लस भी वान, यो स्ट्रक्चर नै हो। I want you to go, I want you to eat, यस्तो। अब यहाँ आई छ, अब यसमा ही हुनसक्छ, he wants you हुनसक्छ, ही भयो भने वान्ट्स हुन्छ, अगाडि यु हुनसक्छ, you want me हुनसक्छ, you want him हुनसक्छ। जे पनि शब्द के छ त्यही अनुसार लगाउनुपर्छ। यसको बारेमा डिटेलमा हेर्नुहोस् है, वान्टको स्पेसल युज अफ वान्ट भनेर मैले सिकाएको छु। अर्को सेन्टेन्स छ, हिजो राति के भयो? हिजो राति के भयो, यो त सिम्पल पास्ट टेन्स हो होइन। के भयो भनेपछि के हुन्छ? वाट आउने भयो। अब यसमा सब्जेक्ट नै यो के भयो, जे भयो त्यही नै सब्जेक्ट हो, वाट भयो के। सो what happened, यसमा did लाउन पाइँदैन। What happened last night, simple past tense भनेको भी टू हो नि त। What happened last night, हिजो राति के भयो। अब अर्को, हामी आधा घन्टादेखि तिमीलाई पर्खिरहेका छौँ। यसमा के छ? पर्खिरहेका छौँ, हामी पर्खिरहेका छौँ, कन्टिन्युस टेन्स, अहिले प्रेजेन्टमा हामी पर्खिरहेका छौँ, प्रेजेन्ट कन्टिन्युस। तर आधा घन्टादेखि पर्खिरहेका छौँ भनेपछि के हुन्छ? प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्स भयो। अब प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्स भन्ने बित्तिकै के लाग्ने भयो? ह्याज बिन अथवा have been मध्ये एउटा, अनि बिफोर लाग्ने भयो। अब गरौँ, हामी भनेपछि के हुने भयो? सब्जेक्ट पहिला उही हुने भयो, उहीमा के लाग्छ? Have been लाग्छ, we have been. अब बिफोर भनेपछि पर्खिनुलाई इङ्ग्लिसमा वेट भन्छौँ, वेटिङ भयो। अनि तिमीलाई पर्खेको भने चाहिँ यसलाई फरले लगाउनुपर्छ, वेटिङ फर you. जहिले पनि सम्झिनु, वेटमा फर लागेर आउँछ। We have been waiting for you. अब आधा घन्टादेखि भन्छ, आधा घन्टा भनेको त एउटा समयको अवधि हो, यसमा फर लाग्छ देखि भन्नलाई, for half an hour. We have been waiting for you for half an hour. अब यो सेन्टेन्समा हामी तिमीलाई पर्खिरहेका छौँ मात्र भने भए we have been हुन्थेन, we are हुन्थ्यो, किन प्रेजेन्ट कन्टिन्युस टेन्स हुन्थ्यो नि त, we are waiting for you मात्र हुन्थ्यो। ल हेर्नुहोस्, यसरी लजिक बुझ्नु पऱ्यो कि है। We have been waiting for you for half an hour, यसरी। नेक्स्ट, ऊ आफ्नो मम्मी जत्तिकै राम्री छे। ऊ आफ्नो मम्मी जत्तिकै राम्री छे। यो जत्तिकै भन्न पनि मैले सिकाएको छु डिटेलमा है। मम्मी जत्तिकै राम्री है, दुईजना मान्छेलाई तुलना गर्ने र ऊ जत्तिकै ऊ के, दुईजना मान्छे बराबर, ऊ जत्तिकै ऊ, राम जत्तिकै धनी छ श्याम भन्यो भने के हुन्छ? ऊ जत्तिकै ऊ। दुईजनाको कुनै विशेषतालाई कम्पेरिजन गर्ने र बराबर छ भन्नको लागि हामीले इङ्ग्लिसमा जहिले पनि एज अनि एउटा एडजेक्टिभ अनि फेरि अर्को एज लगाउँछौँ क्या है त। ल, एज एडजेक्टिभ एज, यो स्ट्रक्चर लगाउँछौँ। मैले सिकाइसकेको छु यो भिडियो डिटेलमा। अब ऊ आफ्नो मम्मी जत्तिकै राम्री छ भने चाहिँ केटी मान्छे भयो, ऊ भनेको यसमा सी भयो, सी is भयो होइन, छे प्रेजेन्टको कुरा भयो, सी is भयो। अब यो लगाउनु एज, अब एडजेक्टिभ त ब्युटिफुल हो, राम्री भनेपछि she is as beautiful as her mother. ल हेर्नु, ल राम श्याम जत्तिकै धनी छ भने के हुन्छ? Ram is as rich as his, sorry as rich as Shyam, यसरी गर्नु पऱ्यो। एज ब्युटिफुल एज भने जस्तै एज ह्यान्डसम एज पनि हुनसक्छ। ल हेर्नु, as rich as, as black as, म ल मानौ म मेरो बुवा जत्तिकै कालो छु भन्यो भने के हुन्छ? I am as black as my father, यस्तो हुन्छ। अब मैले एउटा तरिका सिकाएँ, यहाँबाट तपाईँले अरू अरू बनाउनु पऱ्यो कि यसको भिडियो पुरै हेर्नुभयो भने यो सजिलो छ।
है। ल नेक्स्ट, मैले सुनेको छु कि उनीहरू यहाँ आउँदैछन्। अब यो सेन्टेन्स दुईवटा छ, एउटा मैले सुनेको छु अनि कि कन्जङ्सन, किले जोड्छ, उनीहरू यहाँ आउँदैछन् अर्को भयो। अब मैले सुनेको छु भने चाहिँ के हुन्छ, यो प्रेजेन्ट पर्फेक्ट, मैले सुनिसकेँ नि त, सुन्ने काम त पुरा भइसक्यो। सो I have, हियरको third form heard, I have heard that, present perfect भएर have plus V3 भयो। उनीहरू यहाँ आउँदैछन् कुन टेन्स हो? कन्टिन्युस टेन्स हो। त्यही भएर they are coming here, I have heard that they are coming here, यसरी बनाउनु पऱ्यो। दुईवटा सेन्टेन्स मिसिएर आयो कि द्याटले दुईवटा सेन्टेन्सले जोड्यो, द्याटलाई कन्जङ्सन भन्छ यहाँनिर है। ल अर्को, के तपाईँ मेरो कुरा सुन्दै हुनुहुन्छ? ल कस्तो क्वेसन भयो, सुन्दै हुनुहुन्छ? यस कि नो भनेर सोध्या हो, यस नो क्वेसन भयो। अनि सुन्दै हुनुहुन्छ भनेपछि सुनिरहनु भएको छ नि त, कन्टिन्युस टेन्स भयो। कन्टिन्युस टेन्सको यस नो क्वेसन, इजेमा अगाडि आउँछ, यु भने भएर आर आउँछ। Are you listening to me, are you listening to me, के तपाईँ मेरो कुरा सुन्दै हुनुहुन्छ? यसरी। नेक्स्ट, उसको अगाडि यसबारेमा कुरा नगर। कुरा नगर भनेपछि के हुन्छ? Don't talk हुन्छ। अब यसबारेमा भनेपछि about it, don't talk about it. अब उसको अगाडि भनेपछि के हुन्छ? In front of him, don't talk about it in front of him. Imperative सेन्टेन्सको negative हो कि यो, त्यही भएर इम्पेरेटिभ सेन्टेन्स नि मैले डिटेलमा सिकाएको छु नि। अर्को हेर्नु, म उसको कारणले गर्दा अचानक प्रख्यात भएँ। कहिले? पास्टमा। प्रख्यात भएँ भनेपछि के हुन्छ? पास्टको कुरा गरे हो, सिम्पल पास्ट हो यो, V2 लाग्छ। आई हुनुलाई बन्नुलाई बिकम भन्छ भने बिकेम भयो कि। अब म भएँ भनेपछि म बनेँ भन्नु खोजेँ, म प्रख्यात बनेँ, I became famous, प्रख्यात भएँ। अब उसको कारणले गर्दा, अघि पनि सिकाएको थिएँ, कारणले गर्दा भनेपछि के हुन्छ? Because of अनि him, I became famous because of him, यसरी है त। तिमी बिहानदेखि के गर्दैछौ? बिहानदेखि के गर्दैछौ? गर्दैछौ कन्टिन्युस भयो, बिहानदेखि भनेपछि पर्फेक्ट कन्टिन्युस भयो। पर्फेक्ट कन्टिन्युस भनेपछि के हुन्छ? हेज बिन, have been अघि पनि लेखेको थिएँ, अनि बिफोर। अब यो त क्वेसन हो, त्यही भएर पहिला वाट भन्नु पऱ्यो। अनि तिमीमा त have been लाग्छ, त यसमा पनि ह्याभ अगाडि आउने भयो क्या। What have you been, what have you been doing बिहानदेखि भनेपछि के हुन्छ? Since morning. What have you been doing since morning, तिमी बिहानदेखि के गर्दैछौ, यसरी बनाउनु पऱ्यो है। अर्को, बस अहिलेसम्म आइपुगेको छैन। आइपुगेको छ काम पुरा भयो, आइपुगेको छैन काम पुरा भएको छैन। Present perfect tense, has have र V3। Okay, the bus, अब ह्याजको थर्ड फर्म ह्याजन्ट, यसरी हेल्पिङ भयो, यसमा के हुन्छ? ह्याज हुन्छ। The bus भनेको कुनै एउटा खास बस छ, त्यो बस त एउटा बसको कुरा भइरहेछ, एउटामा ह्याज लाग्छ, the bus hasn't. अब भर्ब थ्री आइपुग्नुलाई इङ्ग्लिसमा अराइभ भन्छ, अराइभड भयो। The bus hasn't arrived. अब अहिलेसम्म भन्नलाई नेगेटिभमा अहिलेसम्म भन्नलाई येट भनिन्छ है। The bus hasn't arrived yet, bus अहिलेसम्म आइपुगेको छैन। बस आइपुगिसक्यो भने अब के हुन्थ्यो? The bus has arrived. यसरी प्रेजेन्ट पर्फेक्ट टेन्स चिन्नु पऱ्यो, अनि ह्याज have V3 भन्ने कुरा बुझ्नु पऱ्यो, अनि मात्र यो सेन्टेन्स बन्यो नि त। सो दुई तिनवटा स्टेपहरू छन् कि यो बुझ्नलाई। अर्को सेन्टेन्स, मम्मीले सधैँ मलाई भाँडा माझ्न लगाउनुहुन्छ। यहाँनिर मम्मीले आफै भाँडा माझ्ने होइन, यहाँ भाँडा माझ्ने काम कसले गर्छ? मलाई लाउनुहुन्छ, मैले गर्ने। मम्मीले त मलाई भाँडा माझ्न लगाउनुहुन्छ कि, अब भाँडा माझ्न कसलाई मन लाग्ला होइन? सो मम्मीले मलाई भाँडा माझ्न लगाउनुहुन्छ सधैँ, सधैँ भने चाहिँ सिम्पल प्रेजेन्ट टेन्स भयो, सब्जेक्ट V1 V5 अनि अब्जेक्ट हुने भयो। अनि मम्मीले लगाउने भएपछि त्यसमा त काम गर्ने मान्छे त म भएँ, तर मम्मी चाहिँ अराउने भयो कि, सो अर्कालाई काम अराउने भनेपछि यो पोजिटिभ भर्बमा पऱ्यो भनेर बुझ्नु पऱ्यो होइन। अनि यसमा के हुन्छ अब? मम सब्जेक्ट, अब मम अलवेज सधैँ भनेपछि अलवेज पनि आउँछ।
अब भाँडा माझ्न लगाउनुहुन्छ भने चाहिँ यसमा के हुन्छ? कुनै पनि काम गर्न लगाउनुलाई कजेटिभ भयो होइन, कजेटिभमा यसरी युज गरिन्छ। अर्कालाई कुनै पनि काम गर्न बाध्य बनाउने कि बाध्यताले कर गरेर लगाउने। मेक, मेक पछि समवन आउँछ अनि समवन पछि V1 आउँछ कि। ल यो स्ट्रक्चर बुझ्नु पऱ्यो, मेक समवन V1 अनि मम अलवेज। अब के हुन्छ? V5 आउँछ मममा होइन। यो V5 भनेको मेकलाई चाहिँ बनाउनुपर्छ है, मेकलाई मेक्स गर्नुपर्छ। अब यहाँनिर मेक्स, समवन भनेको मी, मलाई लगाउनुहुन्छ नि त काम। अब भाँडा माझ्नुलाई इङ्ग्लिसमा do the dishes भन्छ, त्यो V1 use गर्ने। Mom always makes me do the dishes. ल हेर्नु, Mom always makes me do the dishes, मम्मीले सधैँ मलाई भाँडा माझ्नु लगाउनुहुन्छ। तपाईँले यहाँनिर यो V5मा फेरि यही डु भन्ने भर्बलाई Mom always does the dishes भन्यो भने त फेरि मम्मीले सधैँ भाँडा माझ्नुहुन्छ भइगयो नि। यहाँ त आफूले काम गर्ने होइन, अरूलाई अराउने हो क्या। त्यही भएर कजेटिभ भर्बको बारेमा सिक्नु पऱ्यो कि। मैले अब यो सेन्टेन्समा कजेटिभ भर्ब पुरै कहाँ सिकाउन सक्छु त, सम्भवै छैन नि। कजेटिभ भर्बको बारेमा डिटेलमा मैले भिडियो बनाएको छु, त्यो भिडियो हेर्नुहोस्, बुझ्नुहुन्छ है। So mom always makes me do dishes. जस्तै बुवाले मलाई सधैँ होमवर्क गर्न लगाउनुहुन्छ भने के हुन्छ? Dad always makes me do my homework, यस्तो हुन्छ। मम्मीले मलाई खाना पकाउन लगाउनुहुन्छ भने के हुन्थ्यो? Mom always makes me cook food हुन्थ्यो। त्यो V1मा अब कुक नि हुनसक्छ, जे पनि आउनसक्छ होइन। ल चिन्नु पऱ्यो है, सेन्टेन्सलाई चिन्नु पऱ्यो। अब एउटै भिडियोमा जम्मै ग्रामर सिकाउन सम्भवै हुँदैन, नत्र म त्यसरी सिकाइदिन्थेँ। धेरैजनाले चाहिँ भिडियोहरू हेरेर सिक्नुपर्ने हुन्छ। हेर्नुहोस् है, कतिपयले पुरै भिडियोहरू हेर्नुहुन्छ, कतिपयले पुरै भिडियो हेर्नु नि यस्तै सेन्टेन्स सेन्टेन्स मात्रै हेर्नुहुन्छ, यस्तो सेन्टेन्स सेन्टेन्स मात्रै हेरेर कामै छैन, बुझ्नुहुन्न तपाईँहरूले। सिकाउन्जेल चाहिँ हो जस्तो हुन्छ, अनि यो भिडियो सिद्धिसकेपछि फेरि पहिलाकै स्टेटमा हुन्छ। म तपाईँलाई केही प्रश्न सोध्न गइरहेको छु, सोध्न कुनै पनि काम गर्न गइरहेको छु, यसलाई हामीले जहिले पनि के लगाउँछौँ? गोइङ टु लगाउँछौँ, गोइङ टु प्लस V1। यो पनि मैले सिकाइसकेको छु युट्युबमा। अब I am present हो नि त, त्यही भएर I am going to सोध्नुलाई इङ्ग्लिसमा आस्क भन्छ, आस्क you some questions अथवा अ फ्यु क्वेसन्स भने पनि हुन्छ। I am going to ask you some questions, यसरी कति बोल्छौँ हामी होइन। म आफ्नो बारेमा केही भन्न गइरहेको छु भन्यो भने I am going to say something about myself, यस्तो हुन्छ नि। ल अब हामी निस्किनुपर्छ, हामी बोल्छौँ नि कहिलेकाहीँ कतै बसिरहेको हुन्छौँ अनि घडी हेर्छौँ, ओहो ढिलो भइसकेछ, अब हामी निस्किनुपर्छ, ल जाउँ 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 भन्छौँ नि। अब हामी निस्किनुपर्छ भनेको हामी निस्किन जरुरी छ भन्नु खोजेको कि होइन। सो यसमा के हुन्छ? यो निड टु लाग्छ यसमा, we need to leave now. ल हामी अब निस्किनुपर्छ, we need to leave now. यसलाई we have to leave now भन्न पनि मिल्छ, तर निड टु मिठो सुनिन्छ। अनि निड टुको बारेमा पुरै सिक्नुहोस् है, म सिकाएको छु। अङ्ग्रेजी सिक्न हामीले के गर्नुपर्छ? तपाईँले कसैसँग सल्लाह माग्दै हुनुहुन्छ, मानव तपाईँले मसँग सल्लाह माग्दै हुनुहुन्छ, सर अङ्ग्रेजी सिक्न हामीले के गर्नुपर्छ, सल्लाह माग्दै हुनुहुन्छ। कसैलाई सल्लाह दिनु छ भने अथवा कसैसँग सल्लाह लिनु छ भने हामी इङ्ग्लिसमा should use गर्छौँ, should plus V1, यो पर्छ भन्ने सेन्समा होइन। यसमा के हुन्छ अब हामीले के गर्नुपर्छ भनेपछि के हुन्छ? वाट, अनि हेल्पिङ भर्ब नै सुड भयो। What should we do, हामीले के गर्नुपर्छ? अब अङ्ग्रेजी सिक्न भन्नलाई के भने टुले जोड्ने, टु लर्न इङ्ग्लिस। ल हेर्नुहोस्, what should we do to learn English, हामीले इङ्ग्लिस सिक्न के गर्नुपर्छ? सुडको बारेमा डिटेलमा मैले सिकाएको छु, हेर्नुहोस् प्लेलिस्टमै गएर use of all uses of should भनेर मैले प्लेलिस्टमा बनाएको छु, सबै भिडियोहरू छ, सुडको बारेमा सिक्नुहोस् पुरै है। सुडलाई कस्तो अवस्थामा प्रयोग गरिँदो रहेछ भन्ने कुरा अनि सजिलो हुन्छ। What should we do to learn English. अब तिमी किन हिचकिचाउँदैछौ, हिचकिच्याउँदैछौ भने हिचकिचाइरहेका छौ, कन्टिन्यू, प्रेजेन्ट कन्टिन्युस टेन्स। अब किन भनेपछि why, helping verb, तिमी भनेपछि आर लाग्छ, why are you. अब हिचकिचाउनुलाई इङ्ग्लिसमा हेजिटेट भन्छ, हेजिटेट। अब हेजिटेटिङ भयो क्या बिफोर लाग्नुलाई, why are you hesitating, present continuous tense हो, is am are र बिफोर लाग्छ भन्ने कुरा थाहा हुनु पऱ्यो है। अब अर्को, तिमीले फोन गर्दा म घर पुगिसकेको थिएँ, दुई पार्ट छ सेन्टेन्सको, तिमीले फोन गर्दा एउटा, म घर पुगिसकेको थिएँ दोस्रो पार्ट। दुईवटा मध्ये कुन चाहिँ काम पहिला भयो त यसमा? तिमीले फोन गरे पहिला कि म घर पहिला पुगेँ भने म घर पुगिसकेको थिएँ, पहिला म घर पुगेको थिएँ, पुगेँ अनि त्यसपछि तिमीले फोन गर्यौ। यो पास्ट पर्फेक्ट टेन्स हो, यो के हो?
Past perfect tense. म घर पुगिसकेको थिएँ भने चाहिँ घर पुग्ने काम त पहिल्यै पुरा भइसकेको थियो, जुन काम पुरा भयो त्यो चाहिँ पास्ट पर्फेक्टमा बनाउनु पऱ्यो, पर्फेक्ट हुनु पऱ्यो। अब म घर पुगिसकेको थिएँ भने चाहिँ के हुन्छ? I had, past पर्फेक्टमा ह्याड लाग्छ। I had reached home, म घर पुगिसकेको थिएँ। अब तिमीले फोन गर्दा भनेको जब तिमीले मलाई फोन गर्यौ भन्न खोजेको, यो मेन सेन्टेन्स पास्ट पर्फेक्ट। अब अर्को सेन्टेन्स सिम्पल पास्टमा हुन्छ, यो बारेमा पनि मैले सिकाइसकेको छु। When you called me, difference between simple past and past perfect भनेर युट्युबमा हान्नुहोस्, सायद मेरो भिडियो पक्कै पनि आउँछ। पास्ट पर्फेक्ट र सिम्पल पास्टमा के फरक छ मैले डिटेलमा सिकाएको छु, त्यसमा पुरै लामो भिडियो छ। I had reached home when you called me, तिमीले फोन गर्दा म घर पुगिसकेको थिएँ। घर पुग्ने काम पुरा भइसकेको थियो भने चाहिँ पुरा भइसकेपछि I had reached भयो नि त, पर्फेक्टको स्ट्रक्चर लाउनु पऱ्यो। अनि यो पास्टको कुरा गरेर त्यही भएर पास्ट पर्फेक्ट भयो क्या। I had reached home when you called me. अब अर्को, तपाईँ मबाट के चाहनुहुन्छ? तपाईँ मबाट के चाहनुहुन्छ? What, यो सिम्पल प्रेजेन्ट हो, त्यही भएर डु लाग्छ। Do you, what do you want from me, what do you want from me. Next, के तिमीले मेरो मम्मीलाई देखेका छौ? देखेका छौ भने देखिसक्यौ त, कतै देखेका छौ त? प्रेजेन्टमा के वर्तमानमा देखेका छौ, प्रेजेन्टमा पर्फेक्ट भयो। सो यसमा यो यस नो क्वेसन हो, त्यही भएर यसमा के हुन्छ? अब यो प्रेजेन्ट पर्फेक्ट भनेपछि के लाग्छ? ह्याज have र भित्री लाग्छ। अब अगाडि आउँछ नि त यस नो क्वेसनमा त have you हुने भयो। Have you seen my mom, have you seen my mom, यसरी हुने भयो है। अर्को, म उसको बकवासदेखि थाकिसकेँ, मलाई उसको बकवासदेखि दिक्क लागिसक्यो भन्न खोजेँ यसको मतलब है। अनि यो कुनै पनि कुरादेखि थाक्नुलाई हामी इङ्ग्लिसमा के भन्छौँ? Be tired of, tired of plus अब कुनै कुरादेखि थाकेको हो भने त्यो चिज आउँछ, त्यो नाउन आउँछ। कुनै काम गर्नदेखि थाकेको हो भने बिफोर आउँछ। मैले यसको बारेमा पनि डिटेलमा सिकाइसकेको छु है। म उसको बकवासदेखि थाकिसकेँ, यसलाई आई, अब एम भन्ने यो प्रेजेन्टको कुरा गरे हो नि त, पास्टको कुरा गरे होइन, I am हुन्छ। I am tired of his nonsense. ल म उसको बकवासदेखि थाकिसकेँ। I am tired of his nonsense. I am sick of, sick of पनि हुन्छ टायर्ड अफको ठाउँमा गएर हेर्नुहोस् होइन। मलाई दिक्क लागिसक्यो भने फेड अप अफ विथ भन्ने हुन्छ, फेड अप विथ भन्ने पनि हुन्छ। मैले तिनटै सिकाएको छु, यहाँ एउटा मात्रै युज गरेँ है त। ऊ प्रायः जसो घर ढिलो आउँछ। अब प्रायः जसो भनेको उसको त्यस्तो बानी छ भन्ने टाइपको भएन, प्रायः जसो ढिलो आउँछ, सिम्पल प्रेजेन्ट भयो, B1 B5 हुने भयो। ही, अब प्रायः जसो भनेपछि के हुन्छ? युजुअल्ली, युजुअल्ली हिमा B5 लाग्छ, कम्स, कम्स होम लेट। कम पछि गो पछि टु लाग्छ, तर होममा कहिले पनि टु लाउनु पाइँदैन है, यो सम्झिनुहोस्, होममा कहिले पनि टु लाग्दैन। HOME home भन्ने शब्द मात्र छ भने टु लाग्दैन। He usually comes home late, ऊ प्रायः जसो घर ढिलो आउँछ। अब मसँग धेरै समय छैन, मसँग धेरै समय छैन। अब यो त ह्याभ भबवाला हो, ह्याभ भबको भिडियो हेर्नुपर्छ। I don't have much time, I don't have much time. तिमी किन निराश हुँदैछौ? हुनु भनेको बी भयो, यो हुँदैछौ भने चाहिँ कन्टिन्युस टेन्स भयो। Why are you, अब हेर्नु निराश हुनुलाई हामी निराशलाई इङ्ग्लिसमा डिसएपोइन्टेड भन्छौँ। अब यसलाई बी डिसएपोइन्टेड भने पनि हुन्छ होइन, बी डिसएपोइन्टेड भने पनि हुन्छ, एउटा मात्र यस I think, अथवा गेट डिसएपोइन्टेड भन्ने पनि हुन्छ। निराश हुँदैछौ, किन हुँदैछौ भन्दा निराश नभएको मान्छे पनि निराश हुनु भनेको एउटा स्टेट चेन्ज हुनु हो नि त, त्यसलाई हामीले गेट पनि लगाउनु मिल्छ कि। So why are you getting पनि भन्नु मिल्छ, why are you getting disappointed, why are you getting disappointed. अब डिसएपोइन्टेडको ठाउँमा अपसेट पनि हुनसक्छ। Why are you getting upset, तिमी किन अपसेट हुँदैछौ। Why are you being upset, why are you being disappointed, यो पनि मिल्छ, तर गेटिङै राम्रो सुनाउँछ। Why are you getting disappointed, यसरी है। कन्टिन्युस टेन्स हो यो, कन्टिन्युस टेन्स। उसले रक्सी पिउन छोडिसकेको छ। कुनै पनि काम गर्न छोड्नु भनेकै स्टप प्लस बिफोर मैले सिकाइसकेको छु यो पनि।
छोडिसकेको छ भने चाहिँ पर्फेक्ट भइसक्यो। He perfect भएपछि हिमा ह्याज लाग्छ, he has. अब स्टपको के हुन्छ? स्टप्ड हुने भयो कि V3 हुने भयो नि त। He has stopped. अब V4 चाहिँ के हुन्छ? ड्रिङ्किङ, पिउनु। He has stopped drinking alcohol. He has stopped drinking alcohol. तपाईँले यसमा he has quit पनि भन्नु मिल्छ, he has quit drinking alcohol पनि हुन्छ है। ल, यो चाहिँ स्टप प्लस V4 बारेमा मैले सिकाएको छु, start and stop plus V4 दुवै एउटै भिडियोमा। यति इन्ट्रेस्टिङ टपिक छ यो, सबभन्दा धेरै युज हुने स्ट्रक्चर हो यो। तिमी किन मलाई घुरेर हेर्दैछौ? घुरेर हेर्दैछौ, हेरिरहेछौ नि त, कन्टिन्युस। यसमा किन भनेपछि वाइ, युमा लाग्छ are, why are you. घुरेर हेर्नुलाई इङ्ग्लिसमा स्टेयर भन्छ, स्टेयरिङ भयो, staring at me. Why are you staring at me. यसमा चाहिँ मलाई ठ्याक्कै म माथि घुरेर एक नजरले यसरी हेरे, कुनै कुरामाथि हेरे भएर यसमा एट लाग्छ। Why are you stare at me, staring at me. Stare at भनेको कसैलाई घुरेर हेर्नु है। ल, म आफ्नो समस्याको बारेमा उसँग कुरा गर्नेछु, कुरा गर्नेछु भविष्यमा, simple future tense, will plus V1। अब पहिला म उसँग कुरा गर्नेछु, यसलाई बनाउनु पऱ्यो, I will talk to him. अब आफ्नो समस्याको बारेमा भनेपछि के हुन्छ? About my problem. I will talk to him about my problem, यसरी भन्नु पऱ्यो, सिम्पल फ्युचर टेन्स है। मैले तिमीलाई फोन गर्नै लागेको थिएँ, कुनै पनि काम गर्नै लागेको थिएँ, गर्नै आँटेको थिएँ, ठ्याक्कै तिम्रो फोन आइहाल्यो, यसरी बोल्छौँ नि हामी होइन। म कुनै पनि काम गर्न लाग्दै थिएँ, गर्नै लागेको थिएँ, यसलाई जहिले पनि हामीले अबाउट टु लगाउनुपर्छ। यो पनि मैले सिकाइसकेको छु, अबाउट टु प्लस V1। यसमा अब के हुन्छ? आईमा वाज लाग्छ, पास्ट हो नि त, गर्नै लागेको थिएँ। I was about to call you, I was about to call you, मैले तिमीलाई फोन गर्नै लागेको थिएँ, म तिमीलाई फोन गर्न लाग्दैछु है भन्यो भने I am about to call you हुन्छ। फेरि त्यो चाहिँ उसले आफ्नो परिवार चलाउन सकिरहेको छैन, मतलब ऊ चाहिँ आफ्नो परिवार चलाउनको लागि सक्षम छैन भन्नु खोजेको त्यो हो, सकिरहेको छैन, कसैको क्षमताको कुरा आयो कि यसमा के लाग्छ? एबल टु लाग्छ, एबल टुको स्ट्रक्चर। अब he is not able to negative हो, अथवा he is unable गरे पनि हुन्छ, नट एबललाई के गर्ने? Unable, he is unable to. अब परिवार चलाउनुको रन his family, आफ्नो परिवार भनेको हिज, उसकै फ्यामिली हो। He is unable to run his family, he is not able to run his family, यसरी है त। अर्को, तिमीले मसँग मद्दत मागेको भए हुन्थ्यो, कहिले? पास्टमा, मतलब तिमीले मसँग मद्दत माग्यौ त मागेनौ, त्यही भएर मागेको भए हुन्थ्यो अथवा माग्नु पर्थ्यो, तिमीले मसँग मद्दत माग्नु पर्थ्यो, यसो गर्नु पर्थ्यो, उसो गर्नु पर्थ्यो। यसलाई मैले के सिकाएको छु भने should have plus V3, सुडको युजमा गएर हेर्नुहोस् है यो। यसमा के हुन्छ अब? You should have, अब मद्दत मागेको, माग्नुलाई इङ्ग्लिसमा के भन्छ? आस्क फर भन्छ। अब मसँग माग्यो भने चाहिँ ask me for help, you should have asked, V3 लाग्छ है यसमा चाहिँ, you should have asked me for help. कहाँबाट आयो, के हो यो आस्क, यो के हो यो फर? हेर्नु, कसैसँग कुनै कुनै कुरा माग्नुलाई इङ्ग्लिसमा हामी आस्क समवन फर समथिङ, यो भनेको कसैसँग केही कुरा माग्नु है त। You should have asked me for help, तिमीले मसँग मद्दत माग्नु पर्थ्यो अथवा मागेको भए हुन्थ्यो, मागेनौ भने पछुताउने के यो स्ट्रक्चर। अर्को सेन्टेन्स छ, म अहिलेसम्म इलाम गएको छैन। इलाम कस्तो छ होला, अहिलेसम्म म इलाम गएको छैन, यसरी बोल्छौँ नि हामी होइन। यो गएको छैन, कुनै पनि ठाउँमा गएको अनुभव हो यो, प्रेजेन्ट पर्फेक्ट टेन्स हो। र अनुभवको लागि हामीले गएको भन्नलाई have gone नगरेर के गर्छौँ हामी? Have been गर्छौँ है। अब I haven't been to Ilam अहिलेसम्म भन्नलाई yet, I haven't been to Ilam yet. मैले यो बिन र गनको बारेमा पनि डिटेलमा सिकाएको छु, use of gone and been in Nepali भनेर सर्च गर्नुहोस्, सायद भिडियो अगाडि नै आउँछ। I haven't been to Ilam yet. अर्को, मेरो मुटु केवल तिम्रो लागि धड्किन्छ। यो त नर्मल्ली यस्तो हुन्छ, सिम्पल प्रेजेन्ट टेन्स हो, धड्किन्छ, भविष्यमा धड्किन्छ भने होइन, प्रेजेन्टमै धड्किन्छ मेरो मुटु, केवल तिम्रो लागि धड्किन्छ। V5 V1 V5 लाग्छ यसमा। अब मेरो मुटु हो नि त धड्किने, my heart, V5 लाग्छ यसमा। My heart धड्किनुलाई इङ्ग्लिसमा बिट भन्छ, बिट्स भयो। My heart beats केवल तिम्रो लागि, only for you. My heart beats only for you. तपाईँ मेरो बारेमा के जान्न चाहनुहुन्छ, के जान्न चाहनुहुन्छ भने चाहिँ what do you want, जान्नुलाई to know, थाहा पाउनु भन्नु खोजेको। What do you want to know about me. मेरो अक्षर अलिक थोत्रो छ, मैले भनिरहेको छु, पक्कै पनि बुझ्नुहुन्छ। What do you want to know about me, यसरी तपाईँ मेरो बारेमा के जान्न चाहनुहुन्छ। यसरी हामी हेर्नु त सेन्टेन्सहरू बनाउँछौँ। मैले आज जति पनि सेन्टेन्सहरू लिएर आएँ नि, यो 50वटा सेन्टेन्स, यो सबै सेन्टेन्सहरू हामीले हाम्रो दैनिक जीवनमा बोलिरहने सेन्टेन्स होइन त। हेर्नु त एकचोटि राम्रोसँग, एभ्री सेन्टेन्स हामी एभ्री डे बोलिरहन्छौँ, हो कि नै? सो अब मैले प्रत्येक सेन्टेन्स, कुनै पनि सेन्टेन्स कण्ठ गरेर घोकेर सिकाएँ त, हेर्नु त, यसलाई घोक्नुहोस् कण्ठ गर्नुहोस् भने त, कण्ठ गर्नुभयो भने चल्छ भने त भनिनँ नि। हरेक सेन्टेन्सको पछाडि एउटा ग्रामरको रुल छ क्या, स्ट्रक्चर छ, त्यो स्ट्रक्चरबाट बनाएको छु मैले। ल हेर्नुहोस्, यसरी ग्रामरको रुलहरू सिक्नुभयो भने, स्ट्रक्चरहरू सिक्नुभयो भने होइन, तपाईँलाई सेन्टेन्स बनाउनु धेरै सजिलो हुन्छ, आफै सेन्टेन्सहरू बनाउन सक्नुहुन्छ। त्यस कारणले गर्दा सिक्नुहोस् भने हो। यदि कण्ठै गरेर चल्थ्यो भने त सबैलाई कण्ठ गर्नुहोस् भन्थ्यौँ नि त हामी पनि, होइन? सो मेहनत गर्नुपर्छ, सिक्नुपर्छ। मैले पनि धेरै मेहनत गरेर सिकेको हुँ। म पनि एउटा सामान्य सरकारी स्कुलमा पढाए विद्यार्थी हुँ, होइन? मेरो जति पनि पढाइ भयो सबै सरकारी स्कुलमै भयो। अनि मेहनत गऱ्यो भने हुन्छ, नहुने हुँदैन। सो मैले जति जानेको छु त्यति तपाईँहरूलाई मैले अब सेयर गर्ने उद्देश्यले त मैले यो युट्युबमा भिडियोहरू हालेको हुँ। यदि यो भिडियोहरू हेरेर तपाईँहरूले सिकेर लाइफमा केही गर्न सक्नुभयो भने त्यो चाहिँ मेरो लागि सबैभन्दा ठुलो सन्तुष्टि हो क्या। त्यस कारणले सिक्नुहोस्, राम्रोसँग मेहनत गर्नुहोस्। अहिले यत्रो प्रविधिको जमाना छ, घर घरमा इन्टरनेट छ, हात हातमा मोबाइल फोन छ र यसरी तपाईँले हामीले सिकाएको भिडियोहरू घरमै बसेर हेरेर सिक्न सक्नुहुन्छ, होइन? यो समयको चाहिँ एकदम सही सदुपयोग गर्नुहोस् है, एकदम सही सदुपयोग गर्नुहोस्, सिक्नुहोस् राम्रोसँग। मैले यो सेन्टेन्सहरू मात्रको भिडियो हेर्ने होइन, मैले इङ्ग्लिस ग्रामरको जुन टपिकहरू सिकाउँछु नि, मेन टपिकहरू, त्यो टपिकहरूको चाहिँ भिडियो हेर्नुहोस्। त्यो हेरेपछि यो त आफै बनाउनुहुन्छ तपाईँहरूले। धेरैले चाहिँ भिडियो हेर्नुहुन्न अनि यस्तो सेन्टेन्सहरू सिकाएको मात्रै हेर्नुहुन्छ अनि बुझ्न गाह्रो हुन्छ, अनि मैले त बुझिनँ, केही पनि आएन भन्नुहुन्छ। त्यो बुझ्नको लागि पहिला चाहिने खुराकहरू सिक्नु पऱ्यो नि त, होइन? ल ठिक छ, गफ त जति पनि सकिँदैन। अब I hope तपाईँलाई आजको भिडियो पक्कै पनि मन परेको छ। यो भिडियोलाई दोहोऱ्याएर हेर्नुहोस्, तेह्राएर हेर्नुहोस्, अनि फेरि आफै प्र्याक्टिस गर्नुहोस्, होइन? धेरैभन्दा धेरै प्र्याक्टिस गर्नुहोस् है। ल I hope तपाईँहरू सबैजनालाई यो भिडियो पक्कै पनि मन परेको छ। यदि भिडियो मन परेको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, अरू साथीहरूलाई पनि सेयर गरिदिनु होला र च्यानलमा नयाँ आउने साथीहरूले प्लिज च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई दबाई अल नोटिफिकेसनमा क्लिक गर्नुहोला, ताकि मैले अपलोड गर्ने कुनै पनि भिडियो तपाईँहरूको नछुटोस्। अब नेक्स्ट भिडियोमा म यस्तै इम्पोर्टेन्ट टपिक लिएर फेरि पनि आउनेछु। त्यति बेलासम्मको लागि सबैजनालाई बाई बाई।